जय मसीह, सालोम, नमस्ते। देश विदेशबाट हाम्रो जय मसीह टिभी हेरिरहनुभएका दर्शकहरूको माझमा आज हामीले हाम्रा पास्टर सुखदेव गिरी गुरुबालाई लिएर आएका छौँ। उहाँ चाहिँ बाइबलको सुधारवादी शिक्षक, साथसाथै विभिन्न प्रकारले विभिन्न कार्यक्रममा उहाँ वक्ताको रूपमा जानुहुन्छ र हामी जस्तो परमेश्वरका जनहरूलाई उत्साह दिने काम पनि गर्नुहुन्छ। गुरुबा जय मसीह।
जय मसीह, जय मसीह।
गुरुबा, तपाईँ अहिले प्रभुको सेवामा व्यस्त हुनुहुन्छ होइन? अब प्रभुको सेवा गर्दै जाँदा मान्छेहरूलाई एउटा भन्ने गर्छन्, डलर आएको छ र गरेको छ होइन, यो बारे बताइदिनु न।
डलर आएको गरेको छ भन्नेहरूलाई त भन्ने कुरा छैन। मैले भन्ने कुरा चाहिँ आएर हेर भन्छु क्या। कसैले मेरो सवालमा भन्यो भने आएर हेर भनेर भन्ने हो, होइन?
हजुर।
त्यसैले येशूले भन्नुभएको कुरा त्यो हो नि, तपाईँ कहाँ बस्नुहुन्छ भन्दाखेरि आएर हेर भनेर भन्नुभएको थियो नि।
अनि हजुर।
मेरो भनाइ कम एन्ड सी, र त्यसपछि तिमीले बोल, बिचमा बोल्ने काम त्यो कागको पछि दौडिने काम नगर, आएर हेर मैले के गर्छु, मेरो आर्थिक उन्नतिको के अरे आधारहरू र मेरो आर्थिक उपार्जनको आधार के छ भनेर हेर न, छर्लङ्गै देख्छौ त।
हजुर। अनि पास्टर तपाईँ अब विभिन्न ठाउँमा जानुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण, जसले वचन बाँड्न बोलाएपछि जहाँ पनि जानुहुन्छ होइन, पक्कै पनि त्यो गाडीले त तपाईँले सिधै लैजाँदैन। साथसाथै अब भनौँ न तपाईँले बाइकमै जानु पऱ्यो भने पनि त पेट्रोल हाल्नु पऱ्यो। यो कुराको आर्थिक व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँको फ्यामिलीदेखि लिएर यताको भनौँ न तपाईँको खर्च पर्चको?
ओके, 90-95% ठाउँमा जहाँ जसले मलाई चर्चमा होला, बाइबल स्कुलमा होला, जुन ठाउँमा बोलाउनुहुन्छ उहाँहरूले बाटो खर्च आते जाते पुरै हाल्नुहुन्छ।
हजुर।
उहाँहरूले पढाइ बापत प्रेम भेटीहरू पनि दिनुहुन्छ, किनभने बाइबलमा लेखिया छ
हजुर।
अगुवाहरू वा विशेष गरिकन वचनको सेवा गर्नेहरू दोहोरो आदरको योग्य हुन्छन् भनेर। अनि त्यसपछि फेरि बाइबलले देऊ त तिमीलाई दिइनेछ भन्ने कुरा पनि सिकाउँछ। त्यसैले त्यो कुरा उहाँहरूले अभ्यास गर्नुहुन्छ र त्यो कारणले गर्दाखेरि प्राय मेरो पैसा त्यसरी पनि आउँछ।
हजुर।
तर त्यो आएको पैसाले मेरो पुरै परिवार चाहिँ चल्न सक्दैन, किनभने अमेरिका युरोपको जस्तै वक्ताले किताब बेचेर वा बोलेर मात्रै खान सक्दैन नेपालमा, होइन?
हजुर। बोलेर नेपालमा। हजुर।
शिक्षकहरूले, बाइबल शिक्षकहरूले त्यो अवस्था छैन। त्यसैले उहाँहरूले सक्दो दिनुहुन्छ, त्यसले बाटो खर्च चाहिँ हुँदैन।
त्यो पर्याप्त हुँदैन।
त्यसले बाटो खर्च, मोटरसाइकलको मेन्टेनेन्स कस्ट हुन्छ जस्तै, त्यस्तै प्रकारको कुरा भयो, होइन? तर अरू परिवारलाई बाँस पाल्नुको निम्ति त हामीले अर्को एउटा व्यवसाय गर्नै पर्ने हुन्छ। र हाम्रो आफ्नो परिवारको सवालमा चाहिँ धेरै वर्षसम्म त मेरो आफ्नो श्रीमती, म चाहिँ अब सेवामा लागेँ र मेरो श्रीमती चाहिँ बिजनेस आइडिया भएको कारणले गर्दाखेरि हाम्रो जग्गाहरू किन्ने र त्यो जग्गाहरूबाट नै पैसाहरू आम्दानी कुरा।
बिजनेस गर्ने।
अनि त्यो पनि मेरो श्रीमतीको अवस्था चाहिँ कस्तो भने गाउँघरमा नै प्रायःजसो क्रिस्चियनभन्दा पनि नन क्रिस्चियनले नै उनीहरूको पैसा राख्न दिने समूहको जस्तै झन्डै महिनामा 1 करोड जस्तो उसको हातबाट खेलाइन्थ्यो। र त्यही बिचमा उसले जमिनमा लगानी गर्न थाल्यो र जमिन किनबेच गरेर पालन पोषण गर्यो। अब तर अहिले कोभिडमा चाहिँ फेरि त्यो कोभिडपछि त ठप्प भए, त्यो पनि बन्द भयो।
त्यो पनि बन्द।
त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो अर्को बिजनेस भनेको हाम्रो पशु फार्म 200वटा पाडाहरू पालेर हामीले त्यसको उत्पादन गऱ्यौँ। चितवनमा एकचोटि हामीले राष्ट्रपति पुरस्कार पायौँ, राष्ट्रभरिकै। अनि त्यसपछि अर्को चाहिँ राष्ट्रिय पुरस्कार पायौँ अर्को वर्षमा। र स्थानीय रूपमा त कति कति त्यो प्रकारको हाम्रो उत्पादन सरकारको पक्षबाट नै नमुना पाडा फर्म भनेर भन्दाखेरि त्यो फिल्डमा चिनिएको नाम हो, होइन? हाम्रो 200वटा पाडाहरू मासु उत्पादनको निम्ति भयो चितवनमा। तर पछि हामीले के याद गऱ्यौँ भने भक्तपुर जस्तो ठाउँमा भइदिए भए चाहिँ मासुको मूल्य पनि आउने, भ्याल्यु हुने पाडाहरूको। तर चितवन जस्तो ठाउँमा र फेरि नेपाली मानसिकता चाहिँ के भने हाम्रो बुढो भैँसी, बुढी भैँसी, थारो मर्न लागेको भैँसीलाई पनि ल्याएर त्यो बेच्ने पुरानो एउटा ट्रेडिसनल चलन छ र अलिकति सस्तोमा पाउने र हामीले तिनीहरूसँग कम्पिट गर्न नसकेको कारणले त्यसलाई चाहिँ बन्द गरेर फेरि दुध उत्पादनका कुराहरूमा हामी लाग्यौँ, होइन? दुधको त्यसरी नै कन्टिन्युली गर्दै अब अहिलेको अवस्थामा चाहिँ म चाहिँ त्यसमा पनि मलाई के लाग्यो भने अब भैँसी गोठमा काम गर्दाखेरि चाहिँ तपाईँको समय त्यहीँ नै हुने भयो, हेर्नुपर्ने भयो, बाहिर छोड्न पाएन, मलाई त फेरि बोलाउनु हुन्छ विभिन्न ठाउँहरूमा। त्यसैले मैले के सोचेँ भने म मान्छेको पछि लाग्नुपर्ने मान्छे, यो गाई भैँसीको पछि लागेर हुँदैन भने त्यसलाई पनि बन्द गरेर अहिले चाहिँ म जाने ठाउँमा नै जहाँ जहाँ पढाउन जान्छु त्यहाँ चाहिँ मह लिएर जाँदै गरिरहेको छु, होइन?
मह लिएर मह बेच्ने
मह लिएर टिचिङ पनि गर्छु, गीतहरू पनि गाइरहेको हुन्छु, र अन्तमा ल मह पनि ल्याएको छु है, चितवनको मह पनि छ भनेर त्यसलाई पनि बेच्ने काम गरिरहेको छु। र यसरी चाहिँ अहिले गुजारा हाम्रो परिवार चलिरहेछ।
भनेपछि यसले हजुरको यताउताको खर्च वर्च पनि निक्लिया छ, प्लस घर परिवारलाई पनि जेनतेन चलाउनलाई सहायता भएको छ।
मजाले। टिचिङबाट त अब कहिलेकाहीँ के हुन्छ भने नेपाली मण्डलीमा आदर छ, खादा लगाइदिन्छ, कोही कोही त यस्तो पनि हुन्छ, गुरुबा आउनुभयो धन्यवाद, हाम्रोमा त केही पनि छैन भनेर चट्ट उहाँले बिदा गरेर पठाइदिनुहुन्छ। भनेपछि त्यस्तो मानसिकता भएकैले पनि मेरो आफ्नै बिजनेस छ भने त केही त भयो नि त, होइन?
अवस्थामा पनि त हजुरले गरिराख्नु भएको छ।
उनले दिन नसके पनि मिनिस्ट्री त भइराख्यो, मिनिस्ट्री पनि भयो र मेरो त्यसले थोरै दिन्छ भनेर गर्ने कुरा चाहिँ भइराखेको छ। र मलाई लाग्छ अब बाइबलले हामीलाई सिकाउने कुरा चाहिँ पावलको नमुनालाई हेर्ने हो भने पावल प्रेरित 18 अध्यायको 3 पदलाई हामीले हेर्ने हो भने पावल आफै पनि तम्बु बनाउने, पाल बनाउने, त्रिपाल बनाउने, बेच्ने, ऊ आफ्नो मालिक आफै थियो क्या।
हजुर।
जसरी वीरेन्द्र धनुष तपाईँ पनि आफ्नो मालिक आफै हो नि, तपाईँको बिजनेस छ, तपाईँको बिजनेस जुन बेला खोल्न मन लाग्यो खोल्न सक्नुभयो, जुन बेला तपाईँले बन्द गर्न चाह्यो यताउति मिनिस्ट्रीमा हेर्न पायो नि, पायो, तपाईँ आफ्नो मालिक भएपछि त्यो भयो।
हजुर। सेवकाईमा हिँड्दा बन्द गर्न पायो।
त्यस्तै गरिकन त्यो पावलको पनि त्यस्तै नै थियो क्या। पावलको आफ्नो टेन्ट मेकिङ मिनिस्ट्री थियो, अनि उसको साथीहरू फेरि प्रिस्किला अक्विला पनि हामी प्रेरित 18 अध्यायको 26 पदमा देख्छौँ। त्यो ग्रुपसँग सेम लाइक माइन्डेडसँग उनीहरू मिलेर बसेर त्यो बिजनेस पनि गरेको छ, सेवा पनि गरेको छ, प्रचार गरेको छ। यसरी परमेश्वरको राज्य पनि वृद्धि हुने र आफ्नो रोजीरोटीको व्यवस्था पनि हुने, त्यो कुरा चाहिँ बाइबलले सिकाउँछ। अझै पावलले लेखेको अर्को कुरा मलाई लाग्छ नेपालको मण्डलीले विकास गर्नुपर्ने कुरा चाहिँ हामीले पावलको कुराहरू सिद्धान्त धेरै ल्यायौँ, तर पावलको टेन्ट मेकिङ मिनिस्ट्री ऊ आफ्नो व्यापार गरेर, व्यवसाय गरेर जीविका उपार्जन गर्ने र आफ्नो खुट्टामा ऊ निर्भर थियो र अरूहरूलाई पनि उसले सहायता गर्न सकेका थियो, प्रेरणा दियो। त्यो नमुना चाहिँ नेपालको मण्डली लिडरसिप टिमले अलिकति विकास गर्न नसकेको हो कि भन्ने मलाई लाग्छ। त्यसैले म आफै पनि 2 वर्ष मात्रै भयो मैले प्रत्यक्ष रूपमा आफैले घरि टी सर्टहरू बेचिरहेको हुन्छु, लुगा बेचिराखेको हुन्छु, अनि मह बेच्न थालेको छु र 2 वर्ष भयो। मलाई पनि के लाग्छ भने 42 वर्षको सेवकाईमा मैले पनि गल्ती गरेँ। म पनि बाई फेथ वा कसैले अनुग्रह गरेर दियो भने बाँचौँला भन्ने हिसाबले परजीवी मानसिकतामा गएँ, होइन?
हजुर।
प्रभुको जनहरूले त्यसरी जुटाउनु भयो। तर लङ टर्मलाई हेर्नु हो भने र नेपालको मानसिकतामा हामी अगुवाहरूले काम गर्दाखेरि अरू विश्वासीहरूलाई पनि काम गर्ने प्रेरणा हुँदो रहेछ भन्ने कुरा बुझेको कारणले म आफै पनि 2 वर्षदेखि चाहिँ मजाले लागि परेको छु। महले मलाई आफूलाई पनि तन्दुरुस्ती बनाइरहेछ, होइन, ऊर्जा दिइरहेछ, स्वास्थ्यको निम्ति राम्रो पनि छ, यो खान र लाउन दुवै मिल्ने चिज, त्यसैले अरूहरूले पनि गर्न सक्छ है भन्ने एउटा प्रेरणाको सन्देश दिनलाई पनि मैले यो गरिराखेको छु।
गुरुबा, तपाईँले पनि भन्नुभयो कि कति नेपाली मण्डली अरूमाथि भर परेर अवस्था गम्भीर पनि भएको छ भन्नुभयो होइन। साँच्चीकै धेरै मण्डली हामीले चाहिँ विश्वासमा हिँड्नुपर्छ, परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ भनेर कामै नगरेको अवस्था छ र सेवा सङ्गतिमा मात्रै हिँड्ने र काम नगरेको अवस्था। तर तपाईँ हामी जस्तो कतिजनाले परमेश्वरको काम पनि गर्नुपर्छ, सेवा पनि गर्नुपर्छ, साथसाथै आफ्नो इन्कमको बाटो पनि ठिक पार्नुपर्छ भनेर त्यो गर्ने पनि छ होइन।
हो।
तर अहिले कतिजना यो भनौँ न बाइफेथ विश्वासमा हिँड्ने, परमेश्वरले नै जुटाउनुहुन्छ भन्नेहरू सेवकाई छोडेर विदेश गएको पनि देखियो नि।
हो। अब त्यसको एउटा कारण चाहिँ के हो भने सेवा भयो, हामीलाई फेरि हाम्रो नेपाली मण्डलीको केही समस्या पनि छ।
हजुर।
झन्डै 80 वर्ष अगाडिदेखि जो सुरु भएको आधुनिक मण्डली नेपाली मण्डलीको लागि चाहिँ हामीलाई धेरैजसो परमेश्वरको राज्य र धार्मिकता मात्रै खोज भन्ने कुरा सिकाइयो, विश्वास, भक्ति यस्तै कुराहरू मात्रै।
हजुर।
तर व्यवहारिक तवरले होइन, राजनीतिमा सहभागी हुनुहुन्न भन्ने कुरा सिकाइयो।
सिकाइयो। आर्थिक कुरामा हात हाल्नु हुँदैन,
खेल्नुहुन्न, स्पोर्ट्समा लाग्नुहुन्न, मिडियामा लाग्नुहुन्न, बाहिर सेकुलर टिचिङ सिचिङ होइन, प्रभुकै एनिहाउ प्रभुको झोला बोकेर प्रभुकै प्रचार गर भन्ने त्यो मात्रै सेवा हो भन्ने कुरा सिकाइयो।
सिक्नु हुँदैन।
त्यसैले सेवा भनेको दुईटा किसिमको छ भनेर मान्छेलाई सिकाइएन, एउटा भौतिक सेवा, एउटा आत्मिक सेवा। चुनिएका थोरै छन्, बोलाएका धेरै छन्। त्यो कुरा हामीलाई चाहिँ स्वर्ग जानको निम्ति मात्रै चुनिएको थोरै छ भनेर सिकाइयो। तर वास्तविकता सेवा गर्नुको लागि पनि थोरै चुनिएको हुन्छ, तर धेरै बोलाइएको छ, बोलाएका जति सबै सेवाको निम्ति चुनिएको हुँदैन। र सेवा गर्नलाई चुनिएका मान्छेहरूले पनि कोही बाई फेथबाट गर्लान्, ठिक छ, चर्चले नै पाल्नुपर्ने त्यो लेबीको सिस्टम पनि हो। तर फेरि सेम टाइम पावलले सिकाएको कुरा पनि यतातिर सन्तुलित के छ भने पावलले आफ्नो मालिक आफै बनेर काम नगर्नेले नखाओस् भन्ने शिक्षा दिएको छ, होइन। येशू प्रभु आफैले पनि पत्रुसलाई जाऊ तिमी माछा मार र तिम्रो जो सिक्का भेट्छौ त्यसले हाम्रो ट्याक्स तिर्नुपर्छ। येशूले काम गर्न सिकाउनु भयो नि। येशूको आफ्नै पेसा पनि सिकर्मी थियो। उहाँले आत्मिक रूपमा सेवाकाई गर्नुभन्दा अगाडि त बुवा आमालाई सिकर्मीको पेसाद्वारा पाल्नु भएको, पैसा जतन गर्नुभएको, अनि फाइनेन्सियली ब्याकअप गर्ने एउटा टिमहरू पनि थियो, तिनीहरूले पनि आर्थिक तौरले सहायता गर्थ्यो। धनद्वारा सेवा गर्ने मान्छेहरू पनि थिए यसुको टिममा, होइन। त्यसैले तिनीहरूले धनद्वारा पैसा लगानी गर्यो। अब नेपालको अवस्थामा चाहिँ प्राय नेपालमा धनद्वारा सेवा गर्न सकिन्छ नेपालीहरूद्वारा नै भन्ने कुरा चाहिँ एकदमै थोरै। केही क्रिस्चियन सङ्घ संस्थाहरूले सायद क्याम्पस क्रुसेडले फन्ड रेजिङको कुरा आन्तरिक तौरले सिकाउनु भएको थियो, केही सङ्घ संस्थामा पनि छ, होइन, त्यो पनि ठिक छ। तर बाइबलले बताउने कुरा काम नगर्नेले नखाओस् पनि भनेको कारणले अब हामीले माटो सुहाउँदो, समय सुहाउँदो चाहिँ अब टेन्ट मेकिङ आफ्नो व्यवसाय पनि गरेर त्यो सेवा गर्नुपर्छ भन्ने मानसिकता चाहिँ विकास गर्नुपर्छ। नत्र चाहिँ तपाईँले भन्नुभएको जस्तै सेवा गर्यो, केही वर्ष त गर्यो, उत्साहमा गर्यो, तर पछि गोजीको घाउ त रित्तो हुन्छ, चर्किया चर्कै हुन्छ, परिवार हुन्छ, बिहा गरिन्छ, बालबच्चा हुन्छ, च्या च्या चुचु गर्छन्, अब के गर्ने? तिनीहरूको मुख टाल्नलाई त काम गर्नु पर्यो। अब यहाँ त पैसा फेरि राम्रो छैन, सेवामा त आउने कुरा पनि भएन। हाम्रो अमेरिका युरोपको जस्तो धनी मण्डली पनि छैन, पैसा उनीहरूले लगानी गर्ने धनद्वारा लौ प्रभुको मान्छेहरू आएको छन्, यिनलाई सहायता गरौँ, दिउँ लौ प्रभुको भनेर भन्ने कुरा एकदमै कम्ती छ। त्यसैले यी मानिसहरू सेवा नै छोडेर सिधै विदेशतिर काम गर्न लागिराखेको छ। उनीहरूले धनद्वारा सेवा पनि गर्न सक्छन्, आर्थिक तौरले कमजोर भएको कारणले त्यस्तो भएको हो। त्यसैले सन्तुलित हुनको निम्ति चाहिँ बाइबलले सिकाउँछ, होइन। येशू प्रभुले हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, भोजन दिनुहोस् भनेर भन्नु हुँदाखेरि त्यो आर्टोस भन्ने शब्द चाहिँ खाद्य तत्त्व र आवश्यक पर्ने कुराहरू पनि हो। त्यसैले काम नगर्नेले नखाओस् भन्ने कुरा र सेवकले आफ्नो परिवारको आर्थिक जतन गर्ने कुरा पनि बाइबलले सिकाएको छ नि त, होइन। त्यो कारणले गर्दाखेरि यो सन्तुलित कुरा देखाउने नमुना अगुवाहरू चाहिँ चाहिएको छ। अनि मलाई लाग्छ तपाईँ हामी यस्तो नमुना बन्न सक्छौँ।
भनेपछि यस्तो नमुनाको अगुवा हुनु पर्यो कि हाम्रो आर्थिक अवस्था पनि राम्रो हुनु पर्यो, आत्मिक अवस्था पनि राम्रो हुनु पर्यो, दुइटै।
हो हो हो। कोही चाहिँ के हुन्छ भने एकातिर मात्र राम्रो भइरहेको हुन्छ, अर्कोतिर डुबाइरहेको हुनसक्छ, होइन।
गडबडी।
त्यसैले चेक एन्ड ब्यालेन्स। तर यी दिनहरूमा चाहिँ राम्रो कुरा के भइरहेछ भने नेपालमा पनि धनद्वारा सेवा गर्ने मान्छेहरूको विकास चाहिँ भइरहेछ। जस्तै अहिले अब मेरो घर चितवन हो, सबैलाई थाहा छ, तर आजभोलि चाहिँ म चितमान्डुमा बस्छु भन्न थालेको छु नि। तपाईँले त्यो टर्म सुन्नुभयो होला, चितमान्डु भनेको आधी चितवन आधी काठमाडौँ। अब म किन त्यो भन्दाखेरि आर्थिक अवस्था बिग्रेको कारणले गर्दाखेरि मलाई काठमाडौँमा चाहिँ अलिकति महको मार्केटिङको निम्ति सजिलो छ, होइन, विभिन्न ठाउँहरूमा जाने। अब मेरो अहिलेसम्मलाई गरिराखेको छ, मैले सकभर विश्वासीहरूको बिचमा नै सीमित तपाईँहरूले गरिराखेको छु। म बाहिर धेरै जान पनि सक्दिनँ, अरू मेरो लौ त भन्यो भने शनिबार र विशेष सभा सम्मेलनको लागि मात्रै मैले त्यो गरिरहेको हुन्छु। अरू बेलामा टिचिङ गर्नुपर्ने हुन्छ, सेमिनारमा बोल्ने गरिरहेको हुन्छ, बाइबल स्कुल कलेजतिर गइरहेको हुनसक्छु, होइन। त्यो कारणले गर्दाखेरि ब्यालेन्स मिलाउनलाई। अनि राम्रो कुरा चाहिँ म जुन काठमाडौँमा बसिरहेको छु ट्रिनिटी टावर भन्ने, त्यो पनि एकजना प्रभुको जनले किन्नुभएको घर हो त्यो भवन। अनि उहाँले मलाई र मेरो परिवारलाई एउटा फ्ल्याट सित्तैमा बस्नलाई दिनुभएको छ।
सित्तैमा बस्नुहोस् र सेवा गर्नुहोस् भन्नुभएको छ।
गर्नुहोस् भनेपछि मैले नामै लिएँ, सुजन अम्गाई भन्ने एकजना भाइ, चितवनकै भाइ हुनुहुन्छ, हाम्रै चर्चबाट बप्तिस्मा लिनुभएको। अनि तर यहाँ चाहिँ अहिले सालोम एजी चर्चमा जानुहुन्छ, यो रिङ रोड साइडतिरको। अनि त्यसपछि उहाँ व्यापारी हो, उहाँको यो घर बनाउने लिकेज सिपेज सम्बन्धी डक्टर फिक्सिट भन्ने जो छ नि केमिकलहरू बेच्नुहुन्छ र घर जस्तै टिनको घर छानाहरू चुहिन लाग्यो भने त्यसलाई पुरै चेन्ज गर्नु पर्दैन, त्यसलाई टेप लगाइदिने, ह्यान्डिप्लास्ट लगा भने जस्तै त्यो चिज लगाउन सकिन्छ, त्यो प्रकारको बिजनेस। अनि उहाँले मलाई त्यो घर दिनुभयो उहाँको परिवारले। त्यो पनि के हो, धनद्वारा सेवा हो नि त। सुखदेव दाई सेवा गर्नुभएको छ, म व्यापारी हुँ, त्यसैले मैले तपाईँ यहाँ बस्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँको आफ्नो जहाँ जहाँ जानुपर्छ गर्ने।
तपाईँ यहाँ बस्नुहोस् मेरो घरमा।
अनि त्यही घरमा पनि प्रार्थनाको निम्ति, काउन्सिलिङको निम्ति मानिसहरू आउनुहुन्छ होइन। हिजोको दिनमा एकजना म्युजिकमा PhD गर्दै गरेको बाबु आउनुभयो, हामी 2-3 घन्टा प्रार्थना गऱ्यौँ, कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ होइन। अनि आदान प्रदान गऱ्यौँ। त्योभन्दा अगाडि अर्को पास्टर परिवारहरू आउनुभएको थियो, अलिकति के गर्ने भनेर अलमल भएको कारणले काउन्सिलिङ सेन्टर जस्तो पनि भइरहेछ, प्रेयर सेन्टर भएको छ। र म त्यहाँ बसेर विभिन्न जग्गामा होइन, त्यहाँबाटै भक्तपुरमा म आउन सकेँ। चितवनबाट म आउनु पर्ने भने त 1500-1700 त खर्च लाग्थ्यो नि। म त्यहाँबाट यहाँ आउँदाखेरि मलाई त खासै भन्यो भने 40 रुपियाँ कि 50 रुपियाँ मात्रै लाग्यो नि होइन।
अनि गुरुबा एउटा कुरा, तपाईँले पहिले पनि विभिन्न बिजनेस गर्नुभएको रहेछ होइन, भैँसीको पाडा पाल्नेदेखि लिएर विभिन्न होइन। अनि अहिले यो मह बेच्दै हुनुहुन्छ विभिन्न ठाउँमा, विश्वासी पास्टर अगुवा मण्डलीमा होइन। यो मह चाहिँ तपाईँले आफैले उत्पादन गरेको हो कि कतै तपाईँलाई कसैले उपलब्ध गराउँछ उनीहरूले उत्पादन गरेर?
यो चाहिँ यस्तो हो, म चाहिँ एक प्रकारले भने मार्केटिङ गरिरहेको छु भनौँ न होइन।
हजुर हजुर।
मैले सप्लाई गरेर बेच्ने काम गरेको हो चितवनको मह।
चितवनको महको?
अब यसको निम्ति चाहिँ हाम्रा चितवन चाहिँ लिटरल्ली इजरायललाई दुध र महको ठाउँ भन्छ नि, तर चितवन पनि दुध र महको ठाउँ हो। हाम्रोमा टन्नै टन्नै दुध पनि छ, टन्नै मह पनि छ, किनभने उर्वर भूमि हो नि त।
धेरै मह छ त्यहाँ। मह पनि छ।
त्यो कारणले गर्दाखेरि प्रशस्त फुलहरू हुन्छन्, त्यो कारणले गर्दाखेरि घाँसहरू पनि छ, दुध र मह भयो। त्यसैले विश्वासी जनहरूले नै उत्पादन गरेको मह मैले त्यो पनि पास्टर अगुवाहरू
महलाई तपाईँलाई विभिन्न मण्डलीमा पुर्याइदिइराख्नु भएको छ, विभिन्न ग्राहक कहाँ पुर्याएर उनीहरूलाई पनि सहायता भएको छ, तपाईँलाई पनि सहायता भएको छ।
अवश्य पनि। अनि मैले प्राय कहिलेकाहीँ यस्तै काम गरेर कहिलेकाहीँ दुःख आपतमा परेका मान्छेहरूलाई पनि सहायता गरिरहेको छु, किनभने मलाई त मान्छेले माग्नुहुन्छ नि त, लौ सर भनेर, मसँग त छैन, मेरो त नाम पपुलर भयो नि त, गोजीको घाउ त चर्को छ।
सहायता गर्न पाउनु भएको छ। हजुर।
त्यसैले माग्नेहरूलाई मैले यसरी पनि दिन सक्छु। जस्तै गएको ठाउँमा आगोले जलेको एकजना मान्छे धनुषातिरबाट एकजना पास्टरले भन्नुभयो, सर के हो, के चाहियो तिमीलाई भने एक बोरा चामल भयो हुन्छ, लौ म 2000 रुपियाँ सट्ट पठाइदिन सजिलो भयो नि त है, किन भन्दा महकै बिजनेसद्वारा हो।
सहायता सपोर्ट गर्नलाई।
अनि अर्को एकजना व्यक्ति, अर्को नानीले पनि हालसालै मागिराख्नु भएको छ, आगोले जलेको नानी, अनि उनीले यस्तै प्रकारको एउटा कलात्मक कुराहरू सिप गर्दैछ, सर मलाई अलिकति लगानी गर्ने पैसा चाहिएको थियो भने उसलाई मैले सित्तैमा दिनुभन्दा त मैले यसरी उत्पादन गरेको र आएको पैसाबाट ल तिमीलाई सापटी भए पनि चलाउनलाई दिन सक्छु भन्न पाएँ नि। त्यो केसमा चाहिँ उसले सापटी मागेको छ भने सापटी दियो र केही समयपछि उसले रिटर्न गर्छ, त्यो पनि गर्न सकिने भयो। र एकअर्कालाई होस्टेमा हैँसे गर्ने प्रकारको मिनिस्ट्री हो।
अनि गुरुबा यो भनौँ न, अब कति हाम्रो गाउँ गाउँमा मण्डलीहरू छन्, विश्वासीहरूले गाउँ गाउँमा पनि त्यो माउरीको मह उत्पादन गरेका छन् होइन। कतिपय ठाउँमा त त्यो बजारै नपाएर आफैले खाएर सिद्ध्या होलान्।
हो।
अब त्यस्तो कोही पास्टर अगुवा मह उत्पादन गर्ने कृषक छ भने उनीहरूले तपाईँलाई कसरी सम्पर्क गर्न सक्छन् त?
अब मह धेरै किसिमको छ, स्पष्ट पारौँ। मेरो इन्ट्रेस्ट भनेको मैले तोरीको मह बेच्दिनँ।
तोरीको मह।
तोरीको मह चाहिँ जम्छ, सस्तो पर्छ, तर जम्न सक्छ, काठमाडौँ जस्तो चिसो ठाउँमा जम्छ।
हजुर। हजुर।
त्यसैले म चाहिँ हेल्थ कसियस भएको कारणले गर्दाखेरि मैले धेरैजसो बेच्ने चाहिँ अलिकति औषधिसँग सम्बन्धित औषधीय गुणले पूर्ण कुराहरूसँग चाहिँ गर्छु, जो चाहिँ हामीले सर्वसाधारण नेपालीहरूले मजाले प्रयोग गर्न सक्ने, जस्तै रुदिलो भन्छ, चिउरी भन्छ होइन, दुईटा चिउरीको मह र रुदिलोको चाहिँ मैले गरिरहेको छु।
चिउरीको मह, रुदिलोको मह बेचिराख्नु भएको छ।
एकदमै यो चाहिँ धेरैजसो चिउरीको यिनीहरू चाहिँ स्वास्थ्यको लागि राम्रो छ। तपाईँले यदि जङ्गलको मह, जङ्गली मह, भिर मह खानुभयो भने भुलेर मान्छेले अलिकति बढी डोज खायो भने त्यो मान्छे बेहोस हुनसक्छ, ऊ प्यारालाइज पनि हुनसक्छ बढी खायो भने।
हुनसक्छ त्यस्तो
त्यसैले म त त्यो 16-17 हजार पर्छ, त्यो बेच्दिनँ केजीकै।
केजीको
अझ 50,000 रुपियाँ पर्ने मह पनि छ नेपालमा।
मह पनि छ। ए भनेपछि मह मिनिमम कति हजारदेखि कति हजारसम्म पाउँछ त नेपालमा अहिलेसम्म?
अब नेपालमा खासै मार्केटको प्राइस भनेर भन्दाखेरि 700 रुपियाँदेखि 50,000सम्मको मह छ नेपालमा।
700देखि लिएर 50,000सम्म मह छ। अनि सबैभन्दा महँगो मह के को भन्नुभयो?
यो मह चाहिँ मैले आज नै पुट्का भन्ने एउटा त्यो ऊ हुन्छ, झन्डै झन्डै त्यो लामखुट्टेभन्दा अलिक ठुलो देखिन्छ, झिँगाभन्दा सानो देखिन्छ, झट्टै मान्छेले, आम मान्छेले थाहा पायो भने त्यो मौरी हो भनेर पनि सोच्दैन होइन।
त्यस्तो मह छ, माउरी छ।
त्यो मौरी छ, मौरी त्यो चाहिँ नेपालमा व्यावसायिक रूपमा कसै कसैले खेती गर्न थाल्नु भएको छ, तर त्यो 50,000 किलो पर्छ केजीकै।
केजी? केजी।
अनि त्यो चाहिँ कसले प्रयोग गर्छ भन्दाखेरि सिधै बिमारीले प्रयोग गर्ने भन्दा पनि, हुन त क्यान्सर पीडितहरूमा पनि त्यो प्रयोग भइरहेको हुनसक्छ, तर त्यो चाहिँ आयुर्वेदिक पसलहरूले अरू चिजमा मिलान गरेर मिसाएर मात्रा मात्रा मिलाएर दिने हो। त्यो एकैचोटि जस्तै मेरो मह चाहिँ जो गरिरहेको छु त्यो त एक चम्चा तपाईँलाई भोक लाग्यो भने एक चम्चा लिएर अहिले खाइदियो भने 2 घन्टा त त्यसले काम दियो नि होइन, 2 घन्टालाई त इनर्जी दियो नि तपाईँलाई।
ए, औषधिको रूपमा 2 घन्टासम्म इनर्जी दिने।
वा तपाईँले महलाई कागतीमा मिसाएर तपाईँले खानुभयो भने लिक्विड पनि भयो र त्यसले ठोसको रूपमा पनि काम गर्यो, 2 घन्टा त मजाले दियो, 2-3 घन्टालाई तपाईँलाई इनर्जी दिन्छ। अब म आफै पनि दिनमा 3 कप चाहिँ पिउँछु यो चिउरीको मह चाहिँ, 3 गिलास चाहिँ मह चिउरी चम्चा अनि कागती हालेर अलिकति सिनेमन त्यो दालचिनीको धुलो पनि मिसाएर अदुवाको पनि गर्यो भने त्यसले चिसोलाई भगाइदिन्छ।
तिन गिलास चिउरीको मह खाइराख्नु भएको छ। हजुर
र म मेरो शरीर त म त मधेसको मान्छे, मलाई त काठमाडौँमा त चिसो लाग्छ र पहिल्यैदेखि चिसो लाग्ने, मलाई अलिक कोल्ड ब्लड भन्छ नि, त्यो कारणले चिसो लागेका मान्छेहरूको लागि चाहिँ यो चिउरीको मह, रोदिलोको मह एकदमै राम्रो चिज।
हजुर, चिउरीको मह एकदम उत्तम।
अब त्यो
अनि अब यो एउटा कुरा नि गुरुबा, यो मह चाहिँ हाम्रो गाउँतिर पहिले मह चाहिँ औषधि हो भन्थे होइन गाउँलेहरू, जस्तो पेट दुख्यो भने मह खुवाउने, पेट अनि ग्यास्ट्रिकले अथवा के जेले दुख्यो भने पेटको दुख्यो भने दुखाइ कम गर्न मह खुवाउँथे होइन।
हो
अनि यो मह चाहिँ औषधि हो भनेर औषधिको रूपमा मात्र खाने हाम्रो गाउँतिर, अब धेरै नपाउने त्यस्तो थियो।
हो हो हो।
र खास के के को हो त यो महले के के को औषधिको काम गर्छ?
अब महको बारेमा म तपाईँलाई यो त्यो अघि फ्लेक्स जो छ त्यो पनि दिउँला।
हजुर,
धेरै एउटा त चिसो भगाउने भइहाल्यो, चिसो लागेको लागि शरीरलाई तातो बनाउने, ऊर्जा दिने, यसले स्मरण शक्ति तपाईँको विकास गर्छ।
चिसोको लागि तातो पार्ने,
विशेष विद्यार्थी, बच्चा, बढ्दो बढ्दो मान्छेहरूलाई मेमोरीको लागि राम्रो हुन्छ दैनिक उसले सेवन गरेको छ भने होइन।
मेमोरी पावर।
अनि त्यसपछि जसको यो महिलाहरूको महिनावारी गडबडी हुन्छ नि, त्यसले गर्दाखेरि धेरै दुखी राखेको छ भने त्यस्तो बेलामा पनि मह पानीको साथमा गर्नाले उसको भित्रपट्टिलाई राम्रो गर्छ।
हजुर,
आन्तरिक घाउहरूलाई निको पार्ने, दुखाइका कुरा गर्ने, सुजनहरूलाई कम गर्ने, जोइन्ट्सहरू दुखिराखेको समस्या हुन्छ नि, त्यो मान्छेहरूलाई, आसमा भएका, दम भएका मान्छेहरूलाई त एकदमै राम्रो चिज, एकदमै राम्रो।
त्यसको लागि पनि औषधिको काम गर्छ।
त्यसैले यो केवल औषधि मात्रै भन्दा पनि पोषण तत्त्व भनेर सम्झे नै हुन्छ।
पोषण प्लस औषधि।
जङ्गलको मह चाहिँ थोरै मात्र खाने हो, त्यो चाहिँ खतरा हुनसक्छ होइन, धेरै खायो भने।
धेरै खायो भने
वा पुत्काको त्यो मह भनेर भन्यो नि, त्यो पनि 50,000को किन्न सक्दैन, तर 1000 रुपियाँ एभरेज 1200 काठमाडौँमा पर्छ होइन, चितवनमा अलिकति सस्तो पनि पर्न सक्छ।
मह
यो प्रकारको चाहिँ एउटा परिवारले लगाउने प्रयोग गर्ने भने त मजाले सजिलो हुन्छ। र मह चाहिँ अनुहारमा लगाउनु पनि मिल्छ, यो खाने पनि लाउनु पनि मिल्छ।
भनेपछि यसले छालामा चमक पनि दिन्छ।
छालालाई चमक लिएर आउँछ छालामा। तपाईँले अब यो लगाउने चाहिँ एकछिन है, चमक दिने कसरी लाउने भनेर पनि भनौँ न।
अनि अब एउटा
एक चम्चा मह लियो, थोरै बेसार पनि लियो, त्यसलाई लेप बनाउने, त्यो लेप बनाएर मह तपाईँले मुखभरि निधारमा मुखभरि लगाउने, आधी घन्टा सुक्न दिने।
निधारमा लाउने,
हप्तामा 3 चोटि तपाईँले गर्नुभयो भने तपाईँले छोरी मान्छेले त्यो क्रिमहरू अन्य कुराहरू लगाउन नि पर्दैन, चमक त्यसै ग्लो आइरहेको हुन्छ होइन।
त्यसैले दिन्छ।
अनि खाँदाखेरि भित्रबाट आन्तरिक ग्लो त्यसै लिएर आइरहेको हुन्छ। त्यसैले छोरा मान्छेहरूले पनि त्यो मैले पनि प्रयोग गर्छु होइन, मैले हप्तामा 3 चोटि मह चाहिँ मुखमा पनि लगाउने गरिरहेको छु, अनुहारमा पनि लगाउने।
अनुहारमा पनि लाउने भन्नुभएको छ।
त्यसले
अनि गुरुबा अब यो मह चाहिँ अब भनौँ न यहाँ बजारतिर पनि आउँछ, कतिजनालाई अहिले के भएको छ भने बजारमा यो ओरिजिनल हो कि डुप्लिकेट हो भनेर गाह्रो परेको छ होइन। शुद्ध मह र डुप्लिकेट मह कसरी चिन्ने त?
धेरै कुराहरूमध्ये सामान्य रूपमा यो मधेसे मान्छेहरूले ल्याएको महसँग चाहिँ होसियारी हुनुपर्छ। नक्कली मान्छेहरूले बढी नाटक गर्छ, उसले मह नै त्यो मौरी नै हालेर चाका पनि हालिदिया हुन्छ, किनभने ओरिजिनल देखिन्छ नि त होइन।
हालेर ल्याउँछन्। हो
के अरे मरेको मधेसीले जिउँदो नेपालीलाई ठगिदिन्छ भन्ने उखान त सुनेको हो नि।
नेपालीले ठग्छ भने जस्तो।
त्यसैले नचिनेको मान्छे वा लेबल नलगाएको, लेबल लगाएको चिज छ भने त्यो चाहिँ आधिकारिक हो।
ले महले
तपाईँको फोन नम्बर हुन्छ त्यहाँ, कन्ट्याक्ट गर्न पायो, कराउन पायो, कारखाना छ चिन्न पायो।
त्यसको कारखाना कहाँ छ भन्ने चिन्न पायो।
त्यो लेबल सेबल केही पनि नभएको भयो भने चाहिँ होसियारी गर्ने एक। अनि अर्को कुरा तपाईँले मह खनाउँदाखेरि तपाईँले जब चम्चाबाट वा बोतलबाट खनाउनुहुन्छ नि, त्यो माथिदेखि तलसम्म
त्यो डुप्लिकेट पनि हुनसक्छ, एउटै रेसा हुनु पर्यो।
एउटै रेसा भएर मजाले गइरहेको हुन्छ। एउटा सजिलो तरिका त्यो पनि हो, सजिलो तपाईँले खनाउनलाई। त्यसपछि अन्य पनि तरिकाहरू अब अनुभवी मान्छेहरूले त हेरेर पनि थाहा भइहाल्छ, थोरै चाखेर पनि थाहा भइहाल्छ।
थाहा नपाउने मान्छेले चाहिँ
थाहा नपाउने मान्छेहरूलाई चाहिँ त्यो त्यसैले लेभल जो छ त्यो चाहिँ
त्यति भए पुग्यो।
हुनु पर्यो। अब लेभल भनेर भन्दाखेरि पनि लेभल भएकोलाई नै राम्रो भनेर भनिहाल्न पनि मिल्दैन, किनभने
कतिजनाले लेबल लाएर पनि त्यो चिनी मिसाएको हुन्छ भन्छन् नि,
त्यो पनि नभएर केमिकल धेरै मिसाएको हुन्छ।
केमिकल धेरै मिसाएको।
जस्तै बजारमा पाउने ठुल्ठुलो कम्पनीहरूले प्रयोग गरेको मह के हुन्छ भने नि, त्यो मह गाउँबाट लोकल एउटा किसानले ल्याएको महको तुलनामा त्यो 50% तल हुन्छ।
50% मिसावट जस्तो
केमिकल युक्त के के चिज मिसावट, क्वालिटी हुँदैन त्यसको।
केमिकल मिसाएको, क्वालिटी अलिक कम
जो किसानबाट तपाईँले प्रत्यक्ष लिएर आउनुहुन्छ, अझ लोकल भन्ने हुन्छ नि, चाकासहितको, गाउँघरमा तपाईँले हाइभ देख्नुहुन्छ महको चाका, त्यो सहित नै राम्रो। अब त्यो पनि अलिक थोरै महँगै, काठमाडौँमा मैले थाहा पाएँ 4000सम्म पनि पर्दो रहेछ त्यो लोकल महको हाइभ सहितको चाकासहितको।
मह।
कसैले 2500मा पनि गर्छ, कसैले 4000 पनि ल्याए मैले पाएँ। अब रङ पनि फरक फरक हुन्छ, विभिन्न महहरूको रङ पनि फरक
अनि हो, महमा पनि तपाईँले भन्नुभयो कि म चाहिँ उसको तोरीको मह बेच्दिनँ भन्नुभयो होइन, र विभिन्नको मह पनि फरक फरक हुँदो रहेछ नि, एउटै माउरीले विभिन्न मह दिने, तोरीको मह, चिउरीको मह, अनि रुदिलोको मह होइन, साथसाथै अरू फुलहरूको मह पनि होला मिक्स होइन, भने त्यसमा सबैभन्दा बेस्ट मह चाहिँ यो सामान्यमा चाहिँ कुन पर्यो त तपाईँको अनुसार?
हो। हो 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 हो। अब हो, अब यस्तो कसले के को निम्ति प्रयोग गर्ने भन्ने कुरा हुन्छ। अब सस्तोको निम्ति चाहियो भन्ने भन्दाखेरि सबैभन्दा बेस्ट सस्तोको हिसाबले को भयो?
सस्तो मह चाहिँ तोरीको।
सस्तो भने तोरीको भयो, वा फापर पनि पर्न सक्छ त्यसमा, होइन, सस्तोको हिसाबमा।
हजुर,
अब म मेडिसिनल्ली सधैँ नै प्रयोग गर्छु भन्यो भने चिउरी र रुदिलो राम्रो देखियो एभरेजमा।
एभरेजमा।
चिउरी र त्यो चाहिँ एफोर्डेबल भयो नि त। सर्वसाधारण एउटा परिवारले पनि 1 किलो मह किन्यो भने 5जनाको परिवार, 4जनाको परिवारलाई त्यस्तै पऱ्यो भने 2 महिनासम्म हामी मिलाएर मितव्ययी तपाईँहरूले गर्छु भने पायो नि त, होइन? तर अब 50,000को किन्छु भन्यो भने त्यो त साह्रै बिमारीहरूलाई, क्यान्सरको डक्टरले सिफारिस गरेको हुनसक्छ यो भनेर उनीहरूले त्यो पनि खर्च गर्छन्, उनीहरूको औषधिको निम्ति यो भयो।
सिफारिस गरेको।
कोही कोही मान्छेलाई फेरि निन्द्रा पटक्कै लाग्दैन भनेर भन्यो भने त्यो भिर मह त्यो खाएपछि मान्छे सुत्छ मजाले, त्यो पनि हुनसक्छ। हुन त अब यो कुनै पनि महको एउटा विशेषता छ, त्यसले निन्द्रा मिठो दिन पनि दिन्छ पनि, होइन, ताजा गराउन सक्छ।
ए, निन्द्रा एकदम ताजा गराउने
अब फेरि सामान्य रूपमा मह आफैमा गरम उष्ण चिज भएको कारणले गर्दाखेरि ब्लड प्रेसर हाई भएका, शरीर गरम भएका मान्छेले धेरै खानुहुन्न,
चिज भएको भनेपछि प्रेसर हाई भएकोले चाहिँ सकभर युज नगर्ने, गर्छु भने थोरै गर्ने,
त्यो सकभर नगरेको राम्रो। अब उसलाई ट्राई गर्छु भन्यो भने उसले कागतीको साथमा लेमन जुस बनाएर गर्ने, त्यसले कागतीले के गर्छ भने बिपीलाई लो गर्छ, लसुनले पनि बिपीलाई लो गर्छ, वा त्यस्तै चिजहरू मिसाएर गऱ्यो भने त मिल्यो, खानै नमिल्ने भन्ने कुरा चाहिँ भएन।
मिलाएर खान सक्छ। फेरि केही परेन। अब हामी यहाँ धेरै पास्टर अगुवा हाम्रा विश्वासीहरू लाई यसरी यस्तै तपाईँको जस्तै आफ्नो खुट्टामा उभिएर यो टेन्ट मेकिङ मिनिस्ट्री अनुसार प्रभुको सेवा गर्ने कुरालाई उत्साह दिन चाहन्छौँ होइन। र अब यो अरू के छ त हाम्रो अन्तमा तपाईँलाई भन्नै मन लागेको यो साथसाथै यो तपाईँले आफूले गरेको सेवकाई प्लस यो कुरालाई समेटेर के भन्न मन लागेको छ भने अन्तमा भनिदिनु न।
अब मैले 15 वर्षदेखि भनिराखेको आर्थिक उन्नति गर्ने एउटा तरिका चाहिँ विश्वासीहरूलाई भन्ने हो भने यो चाहिँ अलिकति दीर्घकालीन रूपमा मैले 15 वर्ष अगाडिदेखि मान्छेलाई के भनिरहेको छु भने चाँदीमा लगानी गर। चाँदीको लगानीले, त्यो लगानी पनि हो, बचत पनि हो। तपाईँले कोमा पैसा छ भने पैसा बैङ्कमा राख्यो भने त्यो बचत मात्रै हो, लगानी होइन। ब्याज आयो भने तपाईँको 6% देला, त्यसलाई मान्न सकेन। तर तपाईँले चाँदी किन्नु भएको छ भने त्यो चाँदीको मूल्य बढ्दैछ। मैले झन्डै 15 वर्ष भयो, 15 वर्ष अगाडि भन्दाखेरि मलाई लाग्छ 400 रुपियाँ थियो होला, होइन, तोलाको।
तोलाको।
अहिले 5000 छ, हिजो अस्ति 7500 पुगेर झर्या हो।
र मैले निकट भविष्यमा 50,000 रुपियाँ तोला चाँदीको देख्दैछु र त्यो लाखौँमा जानु पनि सक्छ। त्यसैले तपाईँको एक्स्ट्रा जमिन छ, दुईवटा घर छ भने एउटा घर बेचिदिनुहोस्, जमिन बेचिदिनुहोस्। जमिनमा अब पैसा लगानी नगर्नुहोस् तपाईँले, है। सकभर तपाईँले अलिकति पैसा चाहिँ चाँदीमा पनि लगानी गर्नुभयो भने यसले तपाईँलाई केही वर्षपछि बडो सुन्दर तपाईँले त्यो फाइदा दिन्छ। र सुन र चाँदी को चाहिँ अहिले चाहिँ सुन र चाँदी नाम मात्रै सँगै लिन्छौँ, तर सुन यहाँ मालिक छ, चाँदी त नोकर जस्तो छ बिचरा तलपट्टि छ नि। अब चाँदीको मूल्य पनि बढ्नेवाला छ र परमेश्वरले युसुफलाई भविष्य प्रकट गर्नुभयो नि, सुदिन पनि आउँछ अनिकाल पनि आउँछ भनेर। अनि भएको बेलामा चाहिँ तिमीले जो गर, कलेक्सन गर र तिमीलाई त्यो दुःखको बेलामा देशलाई बचायो, आफ्नो परिवारलाई बचायो र परमेश्वरको राज्यको लागि लगानी गर्न सक्ने, गरिब दुखीहरूलाई सहायता गर्न सक्ने र मिसन फिल्डमा पनि लगानी गर्न सक्ने नेपालको मण्डली नै बन्न सक्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले मानिसहरूलाई भन्ने कुरा चाहिँ यो महत्त्व अहिले सर्भाइभलको निम्ति भयो होइन, तर लङ टर्ममा मैले मान्छेहरूलाई चर्च भवन बनाउनु खोजेकाहरू छन्, जमिन किन्न खोजेका छन्, मैले तिनीहरूलाई दिने सल्लाह एकछिन रोक, केही वर्ष तिमी प्रार्थना गर, शक्ति सञ्चय गर, चाँदीमा लगानी गर, त्यही चाँदीको लगानीले तिमीलाई चर्च भवन बनाउने वा अन्य कुरा गर्ने, तिम्रो सपना पुरा गर्ने एउटा समय मौका दिन सक्छ भन्ने मलाई लाग्छ। युसुफलाई उत्पत्ति 37 अध्यायदेखि 42-45 अध्यायमा हेऱ्यौँ भने परमेश्वरले भविष्य प्रकट गर्नुभएको थियो। अनि त्यो कुरा चाहिँ नेपालको मण्डलीलाई म उत्साह दिन चाहन्छु। र तपाईँको औकात अनुसार तोला सक्नेले तोला किन्नुहोस्, किलो किन्नेले किलो किन्नुहोस्, होइन, करोडको किन्नेले करोडको किन्नुहोस्, लगानी गर्नुहोस्। तर आफू मर्ने हिसाबले फ्रोजन बनाएर होइन, अलिकति चल्ने हिसाबले आफूलाई राख्ने, अरू चाहिँ यसो लगानी गरिराख्दाखेरि राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ गुरुबा, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह, धन्यवाद।